आमा कति साह्रो हो, केटा पनि हो, ह्यान्डसमै छ भने अब के छ आजभोलि केटीको चक्करमा फसेछ के हो?
आमा के गर्नु के अप्सरा? आमा यस्तो केटीले फेरि पाउँछ अरे आमा आफ्नो त फेरि सस्ता सोच्छ बसेको अप्सरा। आमा के गर्नु पर्ने, म मसीको त्यहाँ हो। आमा ढोका लाइसक्यो, ढोका लाइसक्यो, ढोका लाइसक्यो।
के भन्छ बा, म त कम्मरै दुख्ने भयो यस्तो कुरा सुनेर, बिहाल पार्ने भयो। के भनिस् नि? अप्सराको बारेमा मर्छु रे, त्यति साह्रो नभन्न दैव।
आमा के गर्नु अन्त, यस्तो राम्रो केटी दिनु बस्ने म यस्तो खुसी हुँदैन अन्त। आमा तिमी के कुरा गर्छौ? आमा मन दुख्यो। आमा हे भगवान्,
आमै अप्सरै मात्र चाहियो यो संसारमा, अरू केटी छैन भने। अरू केटी कति कति रोज्नुपर्छ, अलिकति केटीलाई पनि नजर लगाउनु पर्यो नि त। त्यति अप्सरा अप्सरा भने अप्सरा देखेर मर्छौ त भने। खाना खानु तपाईँ? कस्तो कुरा गर्नु भएको छ, यसो मसँग बस्ने बोल्ने कुरा लाग्यो भने तपाईँ पनि के भन्नुहुन्छ? अलि राम्रोसँग गर न हौ, अप्सरै भन्छ अप्सरै, खाने बेला अप्सरै छ, सुत्ने बेला अप्सरै छ, के भन्नु भयो यहाँलाई?
आमा म अप्सरा बिना बाँच्न सक्दिनँ। आमा म अप्सरा बिना बाँच्न सक्दिनँ। अप्सरादेखि टाढा भयो भने मेरो दिन थर्किन्छ, मेरो मन फाटिन्छ। अब अप्सरा मेरो इच्छा मलाई ज्ञान अब अप्सरा यस्तो मेरो दिलको धड्कन हो, मेरो विश्वको धड्कन अप्सरा।
आमामामा के साह्रो भने सुत्नु पर्ने, अप्सरा बिना बाँच्नै सक्दिनँ अरे। आफै कति केटीहरू छन् दुनियाँमा, अब धड्कन हो अरे, सास हो अरे। अप्सराले खानु न, किन खाना खान्छु तपाईँ भने कस्तो कुरो गर्नु भएको छ? आफै फेरि रुन्छन् पो आफै। छिछि, हे ईश्वर भगवान्, के लीला हो भने यस्तो। केटाहरू कस्तो कस्तो छन्, केटीहरू कस्तो कस्तो छन्। आजभोलि त 21औं शताब्दी भनेको थाहा छ नि तपाईँलाई? यस्तो ह्यान्डसम ब्युटिफुल भएर पो केटी आउँछन्, तिनीहरूलाई नजर लाग्नु त्यो बुढी भएपछि के छ, त्यहाँ कुरा नगर। अब बरु यसो तरुण तरुणहरूलाई आँखा मार्नु पऱ्यो नि त, होइन?
आमा यस्तो कहाँ हुन्छ, यस्तो कहाँ हुन्छ नि। अब अप्सरा कस्तो मिठो खाना बनाउँछ हो। अप्सराको हातले खाना खाएको मेरो दिनभरि खुसी म हुन्छ नि। आमा म अरू केही हेऱ्यो भने यस्तो मलाई हेर्दैन। हो अप्सरा बसेको दिल अप्सरा के कुरा गर्छ तपाईँ भन्यो, यस्तो कुरा नगर न हौ।
ओहो, भनेपछि अब अवसर गऱ्यो एउटा गीत गाइदिनुहोस् ल मसँग कि गीत गाइदिनु। धेरै दर्शकबिनहरू पनि हेर्छन् होइन, दर्शकबिनहरूले पनि ओहो अप्सरा बिना त बाँच्न सक्दिनँ रहेछ, उता अब अप्सरालाई पनि नछोड्ने, हेर न गीतबाट सन्देश दिन्छ भनेर भन्दा एउटा गीत गाइदिनु अप्सराको बारेमा।
गीत पक्का गीत गाउनु पर्ने हो, साँच्ची नै पक्का नै
साँच्ची नै भनिरहेको छ त, भन्नुहोस् अप्सराको कसम खाएर भन्नु न, अब अप्सरैको नाममा भन्नु न।
अप्सराको नाममा हो। आमामा यस्तो यस्तो एउटा गीत यहाँ सुन्छु हो। आमामामामा छ
य य य य य य य
छ मन मन तरी देख्दा मन बताइन्छ,
ओ तँलाई नै देख्दा मन बटारिन्छ।
मन बताइन्छ, तरुनी देख्दा मन बताइन्छ।
वाह वाह,
कस्तो छ गाना
आमामामामा, त्यही त भनिरहेको छ तपाईँले, अप्सरा देखेर त अप्सरालाई छोड्नुपर्छ, तरानीहरू कति आछन् कति आछन् भनिरहेको छु बा, फेरि तपाईँ उल्टै भन्नुभएको छ खड्का बा। अलिकति सोच न, तपाईँकी जस्ती अप्सरा, तपाईँकी जस्ती ती अप्सराहरू त अहिले कैयौँ छन् कैयौँ छन्, कति छन् कति छन्, रोजी रोजी मिल्नुहुन्छ तपाईँलाई। जुनसुकै ठाउँमा जानुहोस्, तपाईँ जानुहोस्, तराई जानुहोस्, हिमाल जानुहोस्, पहाड जानुहोस्, जुन ठाउँमा जानुहोस्, उपत्यका जानुहोस्, केटी नै केटी भइदिन्छन् भने त्यति अवसर कुरा छोड्यो। अब त्यसको यावत कुरा गर्नै बिगार छ।
यस्तो नै पक्का नै हो,
पक्का नै भनिरहेको छु, अप्सरालाई छोडिदियो भनिरहेको छु कि अप्सरालाई अब के गर्नु, अप्सरा जस्तो केटी कैयौँ पाइन्छन्। अब भन्छ नि दुध किन धेरै पाइन्छन्, किन भैँसी पाल्नु पर्यो भन्ने एउटा उखु खाने छ भने चाहिँ अप्सराको कुरा किन गर्नु पर्यो त? लाफो भन त,
साँच्ची नै पाइन्छ आफूमा।
साँच्चै हो कि कति पाइन्छन् कति पाइन्छन् दुनियाँमा।
फेरि आफूलाई पुरो भइसक्यो हो, एउटा नाच भइसक्यो, फेरि केटी हेर्दैमा मारि अब कस्तो कुरा बस्छ
आमामा मान्छे बुढो भए पनि कहाँ हुन्छ, मन त बुढो भएको छ नि त। मन त नमनुजेसम्म मन त कति ठुलो हुन्छ कति ठुलो हुन्छ। यस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि।
आमामा साँच्ची नै केटी पाइन्छ ल।
साँच्चै भनिरहेको छु, मेरो पछि हिँड्नु न, तपाईँले कति केटी दिन्छ। आहा, तपाईँ देखेर तपाईँको पछाडि लाइन लागिरहेको छन् केटीहरूको।
र आज दिन साँच्ची नै एउटा केटी भेटिदिनु हो, म एउटा बिहा गरेर घरमा लिएर राख्छु है ल।
हुन्छ, म तपाईँको लागि केटीहरूको लड्को लगाएर केटीहरू धेरै खोजेर दिन्छु। यतिखेर दर्शकबिनहरू रहेको छ, हामीहरू यताबाट बिदा हुन्छ। नमस्कार है त।